नमस्ते आदरणीय दर्शकहरू, अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गरिने कार्यक्रम बीज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपालमा लामै समयदेखिको राजनीतिक सङ्क्रमणकालले अर्थतन्त्र भारी मात्रामा प्रभावित बनेको छ। सरकारको खर्च गर्ने सक्ने क्षमतामा ह्रास देखिन्छ, कार्यान्वयन पक्ष फितलो छ। यद्यपि योजना कार्यक्रमहरू बनिरहेका छन् र यो विगत जुन चालु आर्थिक वर्षको 6 महिनामा पनि विकास खर्चको अवस्था खासै सन्तोषप्रद देखिएको छैन। यस्तो अवस्थामा केही दिन अगाडि मात्र राष्ट्रिय योजना आयोगका अध्यक्ष प्रधानमन्त्रीको अध्यक्षतामा बसेको बैठकले 7.2% विकास लक्ष्य हासिल गर्ने उद्देश्य सहितको 14औं योजनाको कार्यक्रमलाई अनुमोदन गरेको छ। आजको बीज टकमा हामी नेपालको अर्थतन्त्रको विकासको अहिलेको गति, विकास क्रममा देखिएका चुनौती, विकास खर्चमा देखिएको ह्रास, कार्यान्वयन पक्षमा देखिने चुनौती, अब गर्नुपर्ने सुधार लगायतका विषयमा कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ योजना र अर्थविद राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठज्यूलाई। आउनुहोस्, उपाध्यक्ष श्रेष्ठज्यूलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब कुराकानी सुरु गरौँ डाक्टर साहब। जस्तो नेपालमा विगत एक दशकको कुरा गर्ने हो भने खास गरी विकास खर्च हुन नसकेको, सरकारको विकास खर्च गर्ने क्षमतामा निरन्तर ह्रास आएको, कार्यान्वयन पक्ष फितलो देखिएको अवस्था छ, खास लगानी हुन सकेको छैन। कसरी हेरिराख्नु भएको छ अब अहिले राष्ट्रिय योजना आयोगको उपाध्यक्षको पद सम्हाल्नु भएको छ केही महिना अगाडि डाक्टर साहब?
धन्यवाद तपाईँको प्रश्नको लागि। वास्तवमा लामो समयदेखि हामीले विभिन्न विकासका योजनाहरू ल्यायौँ, कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र कार्यान्वयनको पक्ष फितलो भएकै कारणले हामीले राखे जति लक्ष्य हासिल गर्न सकेनौँ। त्यसकारण अहिले लामो समय हाम्रो प्रयास गर्दा गर्दै पनि जुन किसिमको लक्ष्य हासिल गर्न सकिएन, अब पनि त्यही अवस्था हुन्छ भन्ने धेरैको त्यो सोच छ।
हजुर हजुर
तर हामीलाई के लाग्छ भने यो बिचमा जे जति हामीले पाठ सिक्यौँ र त्यो सिकेको पाठको आधारमा जे जस्तो नयाँ किसिमको योजना, कार्यक्रम लगायतका विधिहरू तय गरेका छौँ, त्यसले आगामी दिनमा केही चाहिँ सकारात्मक नतिजा ल्याउँछ नै।
हजुर हजुर
तैपनि हामीले चाहिँ थोरै विकास गरेर वा थोरै मात्रै इन्क्रिमेन्टल रूपमा अगाडि बढेर मात्रै हुनेवाला छैन। हाम्रो देशको जनताको आवश्यकता पूर्ति गर्नको लागि अलिक द्रुत गतिमा जानुपर्ने अवस्था छ।
हजुर। एउटा डाक्टर साहब, जस्तो विकास सम्बन्धी निर्णयहरू राजनीतिक उद्देश्यबाट कति प्रभावित छन् अथवा राजनीतिक हस्तक्षेप कति यसमा प्रभाव परिरहेको छ डाक्टर साहब अहिले?
अब यसमा दुईटा पाटा छन्।
हजुर
एउटा त देशको विकास कसरी गर्ने अनि कुन कुन क्षेत्रको विकास गर्ने, कुन कुन क्षेत्रलाई अगाडि बढाउने भन्ने त राजनैतिक नेतृत्वले निर्णय गर्ने हो।
हजुर
त्यसकारण विकासका योजनाहरू त राजनैतिक डकुमेन्ट हुन्, त्यसकारण यसलाई हस्तक्षेप मान्न सकिँदैन।
हजुर
यो चाहिँ राजनैतिक डकुमेन्ट बनाउने सिलसिलामा जब कार्यान्वयनको पक्ष आउँछ र त्यो कार्यान्वयन चाहिँ स्वतन्त्र रूपमा र प्रोफेसनल रूपमा टेक्निकल एक्सपर्टहरूलाई र सम्बन्धित ब्युरोक्रेसीका एक्सपर्टहरूलाई छोडिदिनुपर्छ। त्यति बेला चाहिँ जुन रूपमा कार्यान्वयन हुनुपर्ने हो त्यसमा हस्तक्षेप भयो भने मात्रै हामीले राजनैतिक हस्तक्षेप भन्छौँ। त्यसरी हामीले हेर्नुपर्ने हुन्छ। र समग्रमा अहिलेको स्थिति के हो त भने योजनाहरू बनाउँदाखेरि पहिला राजनैतिक नेतृत्वहरू छिटो छिटो परिवर्तन हुँदाखेरि योजना, कार्यक्रम, नीति सबै परिवर्तन हुन्थे भने अब अहिले राजनैतिक अस्थिरता के स्थिरताको बाटोमा गइराखेको छ।
हजुर गइराखेको छ।
गणतन्त्र आयो, संविधान बन्यो, अब स्थानीय तहको निर्वाचन भइसकेपछि राजनैतिक स्थिरताको गति राम्रैसँग अगाडि बढ्छ र यसले विकास निर्माण र अरू देशको आर्थिक सामाजिक सबै क्षेत्रमा सकारात्मक भूमिका निर्वाह गर्दछ। र अहिले राजनैतिक अस्थिरताको, राजनैतिक सङ्क्रमणको केही कामहरू बाँकी नै छन्, केही अवधि हामी चाहिँ त्यसैबाट गुज्रिराखेका छौँ। यो अवस्थामा राजनैतिक क्षेत्रमा केही चाहिँ सकारात्मक प्रगति भइसकेको छ र अब अरू क्षेत्रमा पनि प्रगति गर्नुपर्नेछ। उदाहरणको लागि हाम्रो कर्मचारी तन्त्रमा, निजी क्षेत्रमा, स्थानीय जनताहरूको काम गराइमा राजनैतिक अस्थिरताको प्रभाव पर्यो।
फलस्वरूप त्यहाँ विभिन्न विकृतिहरू पनि देखा परे। जुन किसिमको क्यापेसिटी डेभलपमेन्ट हुनुपर्ने हो, जुन किसिमको कल्चर डेभलपमेन्ट हुनुपर्ने हो, त्यो भएन। त्यसको मेन कारण चाहिँ, त्यसको मुख्य कारण राजनैतिक अस्थिरता, राजनैतिक पार्टीका आफ्ना फोकसहरू र कन्फ्लिक्टहरू त्यसमा चाहिँ जिम्मेवार थिए। तर अहिले सुरुवात चाहिँ सुधारका सुरुवात राजनैतिक पक्षबाट भइरहेको छ र अरू पक्षमा पनि राजनीतिक रूपमा एउटा स्थिरता आयो, राजनीतिक नेतृत्व राम्रो इच्छा शक्तिका साथ र एउटा दूरदृष्टि भिजन मिसनका साथ अगाडि बढ्ने हो भने त्यो अनुरूपको काम गर्नको लागि अरू पाटो जुन छ त्यसमा सुधार ल्याउनु पर्ने जरुरी छ।
हजुर। यसमा जस्तो योजनाहरू, यी नेपालका योजनाहरू अब साधन र स्रोत त अर्थतन्त्रमा जहाँ संसारमा सीमितता छँदैछ, अब नेपाल जस्तो विकासोन्मुख राष्ट्रमा त सीमित हुने नै भयो होइन डाक्टर साहब? त्यसमा वितरणमुखी आयोजनाहरू उता नि दिने उता पनि दिने यता पनि दिने भन्ने हिसाबले बिना तयारी वितरणमुखी आयोजनाहरू बन्दाखेरि यसले प्रगतिमा असर परिरहेको देखिन्छ डाक्टर साहब?
यदि सबै प्रोग्रामहरू त्यसरी वितरणमुखी हिसाबले नै बन्यो भने त्यो चाहिँ त्यसले असर कम पार्छ, राम्रो असर पर्दैन।
हजुर।
तर अहिले त्यसो भएको हो त भन्दा कतिपयलाई चाहिँ सबै यस्तो कनिका छरे जस्तो बजेटहरू छरिएको छ आफ्नो स्वार्थ अनुसार भन्ने पनि गरिन्छ, त्यो टिका टिप्पणीहरू आउँछ।
हजुर
वास्तवमा अहिलेको अवस्था त्यो चाहिँ होइन।
हजुर
उदाहरणको लागि पहिले पहिले के हुन्थ्यो भने ठुल्ठुला आयोजनाहरूको कल्पनै गरिँदैन थियो, होइन? देशको आर्थिक सामाजिक रूपान्तरण गर्ने ठुला आयोजनाहरूको कुनै कल्पना गरिँदैन थियो। अनि के गर्ने त भन्दा हरेक वर्ष साल बसाली हामीले यो क्षेत्रमा अलिकति यो गर्ने, त्यो क्षेत्रमा अलिकति यो गर्ने भनेर बजेट छर्थ्यौँ।
हजुर
पछिल्लो 2-3 वर्षमा आएर धेरै सुधार भएको छ। तपाईँ हामीले देखे सुनेकै कुरा हो। जस्तो राष्ट्रिय गौरवका आयोजनाहरू, प्राथमिकता प्राप्त गौरव आयोजनाहरू, त्यो आयोजनाहरू राजनैतिक अस्थिरताले सरकार परिवर्तन भए पनि त्यो आयोजनाहरू परिवर्तन भएको छैन है।
हो
किनभने हाम्रो देशको वस्तुस्थिति, हाम्रो आवश्यकता र हाम्रो क्षमताको सम्भावनालाई आकलन गरेर सबैले त्यसलाई महसुस गरेर मध्यपहाडी लोकमार्ग, फास्ट ट्र्याक, मेलम्ची खानेपानी लगायतका हाइड्रो पावरहरू यो सबै जुन चाहिँ अगाडि बढाइयो, यो खुद्रे टुक्रे आयोजनाहरू होइनन्।
हजुर हजुर
त्यसकारण केही केही मात्रै सानातिना आयोजनाहरू हुन्छन्, तर समग्रमा अहिले पछिल्लो चरणमा आएर त्यो बजेट चाहिँ कनिका छरी जस्तो छर्ने, प्राथमिकता नभएका क्षेत्रमा पठाउने भन्ने किसिमका भइराखेको छैन। यो पाटोमा केही सुधार भएको छ, 100% सुधार चाहिँ भइसकेको छैन, केही चाहिँ छन्, तर ठुलो रूपमा यसमा केही सुधार भएको छ। समस्या भनेको कार्यान्वयनतिर छ।
हजुर। जस्तो केही दिन अगाडि प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बैठक भयो, खास गरी यी राष्ट्रिय गौरव ठुला आयोजनाहरूको गतिलाई अगाडि बढाउन देखिएका समस्याहरू समाधान गर्ने विषयमा छलफल भयो होइन डाक्टर साहब?
हो,
अब त्यसमा केही आयोजना, राष्ट्रिय गौरवका केही आयोजना जसमा माथिल्लो तामाकोशी एउटा राम्रो प्रगति भएको देखियो, अरू आयोजनाहरूमा खासै प्रगतिको अवस्था देखिएन र बैठकमा खास कस्ता समस्याहरूको पहिचान भयो त डाक्टर साहब?
एकदम धन्यवाद। यहाँले अहिले जुन चाहिँ उल्लेख गर्नुभयो त्यो राष्ट्रिय योजना आयोगको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। सामान्य प्रधानमन्त्रीकै अध्यक्षतामा हालै यो राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक बसेको थियो।
बस्यो। हजुर
यो समितिले के गर्छ भने विकास निर्माणका कामहरूलाई कसरी अगाडि बढाउने, के के समस्या छन्, मन्त्रालयको आफ्नै समस्या छ, मन्त्रालयहरू वा सम्बन्धित निकायले आफैले समाधान गर्नु सक्ने किसिमको छ भने आउँदैन, तर विभिन्न मन्त्रालयबीच समन्वय गर्नुपर्ने र उच्च स्तरबाट यो सम्बोधन गर्नुपर्ने, निर्देशन दिनुपर्ने हो भने यो चाहिँ यो राष्ट्रिय समस्या समाधान समितिमा आउँछ।
हजुर
त्यसै अनुरूप अहिलेको त्यो समितिमा आएका प्रमुख समस्याहरूमा के रह्यो भने एउटा हामीले राष्ट्रिय गौरवका आयोजना भनेर विभिन्न 21वटा आयोजनाहरू कार्यान्वयन गर्दैछौँ।
हजुर
तिनीहरूमध्ये धेरैको अवस्था, कार्यान्वयनको अवस्था चाहिँ चिन्ताजनक वा चाहिँ सन्तोषप्रद छैन।
होइन
यसलाई के गर्न सकिन्छ भनेर एउटा समस्या त्यसलाई औँलाइयो र त्यसको समाधानको लागि जस्तो अहिले हामीले राष्ट्रिय गौरवको आयोजना भने तापनि त्यसलाई बजेट सुनिश्चित गर्ने बाहेक अरू कुराहरू चाहिँ सबै त्यही नियम, त्यही चाहिँ व्यवस्था पालना गर्नुपर्ने भएकोले
नाम राष्ट्रिय गौरवका, त्यसलाई विशेष रूपमा मोडालिटीहरू, अन्य प्रक्रियाहरू यथावत।
हो यथावत रहे।
हजुर
त्यसकारण त्यो समस्या पहिचान गरिसकेपछि त्यसलाई एड्रेस गर्नको लागि, त्यसलाई सम्बोधन गर्नको लागि एउटा राष्ट्रिय योजना आयोग अन्तर्गत नै कमिटी गठन गर्ने र त्यसले राष्ट्रिय गौरवका योजनाहरूलाई द्रुत गतिमा कार्यान्वयन गर्न पहिला त कस्तो कस्तो योजनालाई राष्ट्रिय गौरवका आयोजना भन्ने त्यसको परिभाषा बनाउने, त्यसपछि त्यसको कार्यान्वयनलाई चाहिँ फेसिलिटेट गर्नको लागि, सहयोग गर्नको लागि कस्तो क्राइटेरिया वा चाहिँ कस्तो विधिहरू अपनाउने, अलि चाहिँ छोटो विधिबाट कसरी काम गर्न सकिन्छ त्यो तुरुन्तै चाहिँ त्यो विधि र क्राइटेरिया बनाएर योजना आयोगले पेश गर्ने र त्यो पारित भएपछि त्यसै अन्तर्गत चाहिँ कार्यान्वयन सुरु गर्ने भन्ने एउटा निर्णय गरियो।
हजुर हजुर
समस्या पहिचान गरियो, अर्को निर्णय गरियो। त्यस्तै गरी अरू समस्या पहिचान गरेको के छ भने जस्तो अन्तर मन्त्रालयगत आफ्नो आफ्नो विधि, आफ्नो आफ्नो फोकस अनुसार पनि केही समस्याहरू आएको देखिन्छ। उदाहरणको लागि ठुला आयोजनाहरूले केही वन क्षेत्र प्रयोग गरेको हुन्छ भने वातावरणमा त्यसमा समस्या आउँछ।
हजुर।
त्यस्तै जमिन दिनुपर्ने हुन्छ त्यो आयोजनालाई, त्यस कारण यसमा वन मन्त्रालय, वातावरण मन्त्रालय, भूमि सुधार मन्त्रालय लगायतका मन्त्रालयहरू त्यसमा चाहिँ संलग्न हुन सक्छन्। यसै गरी अहिलेलाई नदीजन्य जुन पदार्थहरू छन्, निर्माण सामग्रीको रूपमा ढुङ्गा, बालुवा, गिट्टी लगायतको अहिले रोक्का भएको कतिपय अवस्थामा त्यो अभावको कारणले पनि विकास निर्माणका कामहरू पछाडि परेको, त्यसैले यसलाई फुकाउनु पर्यो भन्ने लगायतका र यसै किसिमका विभिन्न समस्याहरू आए र त्यसको समाधानको लागि पनि यसो गर्ने भनेर त्यो समितिले निर्देशन दिएको छ र काम अगाडि बढिरहेको छ।
बैठकमा धेरै चिजहरू सरकारको कोर्टमा रहेको देखियो होइन डाक्टर साहब? ऐन नियमका कुराहरू आए, मन्त्रालय मन्त्रालय बिचको समन्वयको अवस्थाको कुरा आयो र बजेट निकासा हुने विषयहरू पनि आए होइन होइन डाक्टर साहब?
हो, यहाँले भन्नुभएको खास गरी यो संयन्त्रले सबभन्दा छिट्टो र तुरुन्तै गर्ने भनेको सरकारी संयन्त्रहरूमै सरकारी निकायबाट भएको त्यो कर्मचारीहरूबाट केही गल्तीहरू भएका छन् वा कमी कमजोरी भएका छन् भने त्यसको लागि चाहिँ एड्रेस गर्ने, त्यस्तै विधिहरू र समन्वय गर्नुपर्ने केही छन् भने त्यो गर्ने, सरकारी अम्ब्रेला मातहतको कामहरूलाई गर्नको लागि चाहिँ सिधै निर्देशन दिने भयो। त्यसै गरी बाहिर अरू क्षेत्रमा भएका समस्याहरू समाधान गर्नको लागि पनि यो समितिले चाहिँ पहल गरिराखेकै अवस्था हो।
अलिकति राष्ट्रिय योजना आयोगलाई अझ प्रभावकारी, अझ समन्वय गर्न अलि थप भूमिका, अझ प्रभावकारी भूमिकाको जरुरत देखिन्छ डाक्टर साहब?
अब यो कस्तो भने अहिलेलाई राष्ट्रिय योजना आयोगको भूमिका लाई प्रभावकारी बनाउनको लागि दुईटा कुरामा हामीले क्लियर हुनुपर्छ। जस्तो राष्ट्रिय योजना आयोगको अहिलेको काम भनेको योजना बनाउनु, कार्यक्रम तर्जुमा गर्नु अनि कार्यक्रम स्वीकृत गर्ने र त्यो कार्यान्वयन चाहिँ गर्नको लागि राष्ट्रिय योजना आयोग आफ्नो भूमिका हुँदैन।
हजुर
र अनुगमनको पाटो एउटा छ, कार्यान्वयनको लागि के कति कार्यान्वयन भयो भएन अनुगमन गर्ने हाम्रो चाहिँ अहिलेसम्मको व्यवस्था छ। अब अन्यत्र के गरिएको छ भने अहिले हालसालै मलेसियाले नयाँ एउटा मोडेल डेभलप गरेको छ। जस्तो राष्ट्रिय योजना आयोगले योजना तर्जुमा गर्ने र त्यो राष्ट्रिय योजना आयोगले बनाएका योजना र कार्यक्रमले लक्ष्य निर्धारण गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नको लागि एउटा छुट्टै मन्त्रालय राष्ट्रिय योजना अन्तर्गतै वा प्राइम मिनिस्टरको मातहतमा यसरी बनाउने र कार्यान्वयन गर्ने किसिमबाट अगाडि बढेको छ र यो एकदम सक्सेसफुल भएको छ।
हजुर
र अहिले मलेसियाले त्यो मोडल अपनाएर आफ्नो देशमा विकास निर्माणको कामलाई अगाडि बढाउन सफल भएकोले त्यही मोडल अहिले ओमानले पनि सुरु गरेको छ। हालसालै हामीले त्यहाँ गएर हेरेर पनि आयौँ। त्यस्तै भारतकै पनि दुईटा यो प्रदेशहरूमा यो लागू भएको छ, तान्जानियाले पनि लागू गरेको छ।
हजुर
यहाँ अहिले मैले भन्न खोजेको कुरा के भने राष्ट्रिय योजना आयोग वा योजना बनाउने निकायको प्रभावकारिता बढाउनको लागि अलिकति यो चाहिँ कार्यान्वयन गर्ने अधिकार पनि हुने गरी जस्तो डेलिभरी मिनिस्ट्री टाइपको बनाउन सक्यो भने यो अलिक बढी प्रभावकारी हुन्छ।
हजुर
त्यसै गरी अहिले पहिला नभएको अहिले केही भइराखेको तर गर्नुपर्ने कुरा के छ भने अलिक बढी प्रोफेसनलहरू र अलिक बढी स्पेसलाइजेसन गर्नेतिर योजना आयोगलाई चाहिँ अगाडि बढायो भने प्रभावकारिता बढ्छ।
हामी एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैछौँ खास गरी नेपालको अहिलेको अर्थतन्त्रको विकासको गति, 14औं योजनाले लिएको विकास लक्ष्य, कार्यान्वयन विकास खर्चमा देखिएको ह्रास र यसलाई गर्नुपर्ने सुधार लगायतका विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष अर्थ र योजनाविद डाक्टर मिनबहादुर श्रेष्ठ। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष अर्थ र योजनाविद डाक्टर मिनबहादुर श्रेष्ठ। फेरि पनि स्वागत छ डाक्टर साहब। अब अलिकता 14औं योजना जुन केही दिन अगाडिको बैठकले यसलाई अनुमोदन गरेको छ त्यसबारे कुरा गरौँ डाक्टर साहब। त्योभन्दा अगाडि डाक्टर साहब, जस्तो अहिले नेपालको अर्थतन्त्रलाई गति दिने, नेपालीहरूलाई विकासको फल पुर्याउने, सर्वसाधारणलाई जीवनयापनमा अलिकति सरल बनाउँदै लाने, रोजगारीको सृजना गर्नेतर्फ राजनीतिक प्रतिबद्धता अब यहाँहरू योजना आयोग हेरिराख्नु भएको छ, यहाँहरूलाई पनि एउटा दरिलो राजनीतिक प्रतिबद्धताको जरुरी छ। कस्तो देखिन्छ डाक्टर साहब अहिले? अब धेरै कालसम्म भागबन्डा, सङ्क्रमणकाल, अर्थतन्त्र ओझेलमा पर्ने, विकासले गति नलिने अवस्थाबाट हामी गुज्रिरहेका छौँ। अहिले अवस्था कस्तो हो?
कतिपय कुराहरू यथावतै छन् तर केही सुधार भएको छ। उदाहरणको लागि राजनैतिक सङ्क्रमण भनेपछि अहिले पहिला जस्तो अन्यलता छैन, संविधान आइसकेको छ र स्थानीय तहको निर्वाचनतिर अगाडि बढिरहेका छौँ। अहिले हाम्रो विकास निर्माणमा एउटा ठुलो डिफेक्ट के रह्यो, किन कार्यान्वयन हुन सकेन भने राजनैतिक रूपले जुन चाहिँ स्थानीय तह वा त्यति बेला स्थानीय निकाय हुनुपर्ने त्यो चाहिँ लामो समयसम्म हुन सकेन र एउटा सचिवले चलाएको भरमा कार्यक्रमहरू अगाडि लैजाँदाखेरि धेरै हामीले गर्नुपर्ने कामहरू गर्न सकेनौँ।
हजुर,
अहिले अब जुन राजनैतिक प्रतिबद्धताको कुरा हो, जुनसुकै पार्टीको नेताहरू तपाईँले चाहिँ उहाँहरूले पछिल्लो चरणमा बोलेको वा उहाँहरूले गरेको काम कारबाही हेर्दाखेरि राजनैतिक समस्याको हामी समाधानतिर गइसक्यौँ, समाधान भइराखेको छ र अब हाम्रो एजेन्डा भनेको आर्थिक अर्थ र विकास हो भनेर सबैले यो चाहिँ कमिट गरिसक्नु भएको छ।
भन्ने छ। चुनावको घोषणापत्रमा सबैको यही नै प्रतिबद्धताहरू थियो होइन डाक्टर साहब?
पहिला पहिला त्यही नै थियो, तर त्यति बेला के भयो भने उहाँहरूको पहिलाको र अहिलेको के फरक छ स्पष्ट पार्न म के चाहन्छु भने त्यति बेला राजनीतिक पार्टीहरूको घोषणा हामीले आर्थिक विकास गर्नु छ, हामीले सामाजिक रूपान्तरण गर्नु छ, त्यो गर्नको लागि हामीलाई यस्तो संविधान चाहिन्छ, हामीलाई यस्तो किसिमको कार्यक्रमहरू चाहिन्छ, त्यसकारण हामीलाई जिताउनुहोस्, हामी त्यतातिर जान्छौँ भन्नुभएको हो र त्यो चाहिँ करिब करिब पूर्ति भइसक्यो।
त्यही थियो। हजुर हजुर,
र अब सबैले हामी चाहिँ अब आर्थिक सामाजिक रूपान्तरणको लागि हामी लाग्छौँ है भनेर उहाँहरू आउनुभएको छ। अनि अर्को के छ भने यस अगाडि विभिन्न कारणले अर्थतन्त्र, अर्थ र विकासलाई उहाँहरूले जोड नदिए तापनि निर्वाचनमा जाँदाखेरि लागि पनि अब अहिले त संविधान ल्याउन भनेर त कार्य उहाँहरूको घोषणापत्रमा हुँदैन, राजनैतिक परिवर्तनको लागि भन्ने त हुँदैन, पहिला त त्यही नै थियो।
हुँदैन। हजुर हो।
त्यसकारण चाहिँ अब भनेको उहाँहरूको घोषणापत्रमा र काम कारबाहीमा पनि यो आर्थिक क्रियाकलाप वृद्धि हुने र विकास निर्माणको कामलाई सहयोग पुर्याउने नै किसिमको हुन्छ भन्ने मलाई लाग्छ।
अब अहिले 14औं योजनाले स्वाधीन, समुन्नत र समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने भनेर भनेको छ।
हजुर
ठुलो चुनौती छ नि होइन डाक्टर साहब?
हजुर, एकदमै यस्तो।
अब निरन्तर रूपमा नेपाली अर्थतन्त्र परनिर्भर बन्दै गएको छ, व्यापार घाटा काली लाग्दो छ, ठुलो लगानी हुन नसकेको बेलामा यो लक्ष्य हासिल गर्ने ठुलो चुनौती छ।
वास्तवमा यो लक्ष्य नै किन निर्धारण गरियो भनेर हेर्दाखेरि तपाईँले अहिले भनेकै अवस्था आएकोले हामीले चाहिँ यो लक्ष्य निर्धारण गर्नु परेको, त्यो करेक्सन गर्नको लागि।
हजुर हजुर
वास्तवमा यो लक्ष्य पनि हामीले नेपालको संविधान जुन अहिले जारी भएको छ त्यो संविधानले परिकल्पना गरेकै कुराहरूलाई टेकेर त्यो संविधानमा भनिएका कुराहरूलाई कार्यान्वयन गर्ने हिसाबले नै यो चाहिँ 14औं योजना आएको छ। त्यसकारण यो चाहिँ जुन दूरदृष्टि सोचहरू लिएको छ त्यो संविधानमा दिएकै गाइडलाइनबाट लिएको हो र यो चाहिँ चुनौती धेरै छन् तर आवश्यकता हो यो।
त्यसकारण हाम्रो अहिलेको यथार्थता के हो र के गर्नुपर्छ, कुन दिशामा जानुपर्छ भन्ने आकलन गरेर नै 14औं योजनाले आफ्नो सोच, उद्देश्य लगायतका कार्यक्रमहरू निर्धारण गरेको हो र अर्थतन्त्रलाई स्वाधीन, सकेसम्म स्वाधीन बनाउने, रोजगारीहरू वृद्धि गर्ने, समानुपातिक वितरणमा जाने लगायतका र खास गरी त्यसमा रोजगारीकै बढी सिर्जना गर्ने कामहरू आउँछन् र गरिबी निवारण गर्ने लगायतका फोकसहरू यो 14औं योजनाले लिएको छ।
एउटा डाक्टर साहब, जस्तो कार्यान्वयनको चुनौती छ, अब अहिले त्यही कार्यान्वयनको चुनौती देखिरहेछ चालु आर्थिक वर्षमा पनि र गत केही वर्षदेखि नै त्यही अवस्था थियो। कार्यान्वयन गर्ने पक्षमा अब गुड गभर्नेन्स, सुशासनको अभाव र जिम्मेवारी लिए पनि हुने नलिए पनि हुने र खास गरी ऐन नियमहरू भएनन्, हाम्रो काम गर्न कठिनाइ भयो भनेर जुन कर्मचारी तन्त्रले भनिराखेको छ, त्यो साँच्चै हो कि एउटा आफ्नो जिम्मेवारीबाट पन्छिने बाटो मात्रै देखाएको हो जस्तो लाग्छ डाक्टर साहब? किनभने अब अहिले दुई पक्षबाट विश्लेषण गरिन्छ। एक त नेपालको जुन सरकारी मेसिनरीहरू, कर्मचारी तन्त्र विकासमुखी भएनन् भन्ने एकातिर विश्लेषण गरिन्छ, अर्कोतर्फ यो मेसिनरीलाई समयानुकूल रूपमा जसरी यसको विकास गर्नुपर्ने थियो, जसरी यसलाई दक्ष बनाउनु पर्ने थियो र ह्युमन रिसोर्स, मानवीय संसाधनको विकासमा खर्चै भएन, त्यही हिसाबले पनि यो अवस्था आयो र उनीहरूलाई मात्रै दोष दिने अवस्था छैन भनेर पनि विश्लेषण गरिन्छ नि, होइन डाक्टर?
हो, यसमा धेरै कुराहरू तपाईँले भनेको साँचो हो। त किन भयो भनेर पनि हेर्नुपर्ने हुन्छ र अब यस्तो भयो किन भयो भन्ने मात्रै भन्दा पनि अब के गर्ने, भन्नेतिर हामीले बढी ध्यान दिनुपर्ने हुन्छ।
अब के गर्ने सधैँ समस्या मात्रै भनेर त भएन।
हो हो।
हजुर
अब जस्तो कि हाम्रो ब्युरोक्रेसी यहाँले भन्नुभयो, त्यसमा समस्याहरू रहे।
हजुर
त्यो किन रहे त भन्दा राजनीतिक अस्थिरता भयो। अनि राजनीतिक अस्थिरता र राजनीतिक पार्टीहरूले जुन चाहिँ विधि अपनाए, उदाहरणको लागि युनियनहरू गठन गर्ने त्यो जुन चाहिँ व्यवस्था गरियो, त्यसले गर्दाखेरि व्यक्तिहरूमा अलि राजनीतिकरण बढी भयो कर्मचारी तन्त्रमा।
हो
त्यस्तै गरी अब राजनीतिक अस्थिरता र राजनीतिक हस्तक्षेप विभिन्न चरणमा हुँदाखेरि ब्युरोक्रेसीमा कस्तो अवस्था आयो भने यो रिजल्ट ओरिएन्टेड भएर, नतिजामूलक भएर काम गर्ने भन्दा पनि विधि के छ त्यो फलो गरेर बस्यो भने सेफ भइन्छ वा सुरक्षित भइन्छ भन्ने किसिमको मेन्टालिटी वा त्यो कल्चर डेभलप हुन गयो।
हजुर
यसमा कर्मचारीहरूको मात्रै दोष छैन। त्यस्तै क्यापेसिटी डेभलपमेन्ट यहाँले भन्नुभयो, लामो समय काम गरिराखेको छ, उसले जानेकै कुरा रिपिट गरिराखेको हुन्छ, उसलाई नयाँ विधि के हो, कसरी गर्नुपर्छ भनेर सिकाउने पनि समस्याहरू भए।
हजुर हजुर
त्यसकारण यो कर्मचारीमा रिफर्म गर्न, यो जुन चाहिँ ब्युरोक्रेसीमा रिफर्म गर्नुपर्ने जरुरी छ। यसमा विविध कारणले समस्याहरू आए। अब के गर्ने भन्नेमा अहिलेलाई हामीले चाहिँ यो राजनीतिकरण चाहिँ अब भनौँ न राजनीतिक रूपान्तरण भइसकेपछि अब कर्मचारी पनि राजनीतिमा संलग्न भइराख्नुपर्ने आवश्यकता छैन।
छैन,
राजनीति गर्ने अरू नै दलहरूले नै गर्छन्।
हो हो
पहिला चाहिँ कुनै एउटा बेलामा सबैको राजनैतिक परिवर्तनको लागि होस्टेमा हैसे गर्नुपर्ने आवश्यकता थियो, अहिले चाहिँ त्यो छैन। अहिले सबै आर्थिक र विकासको लागि लाग्नुपर्ने अवस्था छ। र अब गर्नुपर्नेमा के भने यो विधिहरूमा केही चाहिँ समस्याहरू छन् हाम्रो कार्यविधिहरूमा। त्यो विधिहरूको यथासमयमा समयानुकूल चाहिँ परिमार्जन गर्नुपर्छ, परिमार्जन भइ पनि राखेको छ। उदाहरणको लागि यो सार्वजनिक खरिद ऐन र सार्वजनिक खरिद नियमावलीले कतिपय काम गर्न रोकटोक गर्यो वा अप्ठ्यारो पार्यो भन्नेमा त्यसको संशोधन हालसालै कम्प्लिट भएको छ।
हजुर भएको छ। हजुर
त्यस्तै कर्मचारीहरूलाई दण्ड र पुरस्कार दिने व्यवस्था अहिले इफेक्टिभ छैन है।
हजुर
काम नगरे पनि तलब पाक्ने र कतिपयले काम गरिराखेका छन्, अलिक बढी काम गर्छन्, उनीहरूलाई चाहिँ त्यति उत्साह वा चाहिँ उत्प्रेरणा गर्ने कुनै पनि हाम्रो फ्याक्टरहरू छैन।
हो हो
किनभने काम नगर्नेले पनि तलब पाएको छ, काम गर्नेले पनि पाएको छ। त्यसो हुँदाहुँदै पनि कतिपय सक्षम कर्मचारीहरूले अलिकति आफ्नो जिम्मेवारी महसुस गरेर काम गरेको अवस्था पनि छ। तैपनि के भने बढीभन्दा बढीले त्यसै गरी जिम्मेवारी लिएर काम गर्ने अवस्था ल्याउनु पर्ने छ। यस सन्दर्भमा यो कुरा त हामी सबैले बुझेका छौँ, सबैले आकलन गरेका छौँ।
हो हजुर हजुर
सुधार कसरी गर्ने त भन्दा एउटा सुधार अहिले सुरु भएको चाहिँ के भने सम्बन्धित कर्मचारीहरूलाई जिम्मेवार बनाउनको लागि यो कार्य सम्पादन सम्झौता गर्न सुरु गरिएको छ।
हजुर
यो जस्तो कि मुख्य सचिवले सचिवजीहरूलाई, सचिवले सहसचिवहरूलाई, आयोजना प्रमुखहरूलाई, उनीहरूलाई कार्य सम्पादन सम्झौता गराउने र त्यो सम्झौता बमोजिमको काम भयो कि भएन त्यसको आधारमा दण्ड र पुरस्कारको व्यवस्था गर्ने भनेर अहिले सुरु भएको छ। अब यो साँच्चै नै काम नगरेकोलाई दण्ड गर्ने र काम गरेकोलाई पुरस्कृत गर्ने व्यवस्था हामीले गर्न सक्छौँ कि सक्दैनौँ प्रभावकारी रूपमा, त्यो चाहिँ त्यसमा अरू कुराहरू निर्भर हुनसक्छ। त्यसै गरी कर्मचारीहरूको केही नयाँ कर्मचारीहरू लिएर उनीहरूको नयाँ जोस जाँगर पनि समावेश गर्नु पनि आवश्यक छ र रहेका जुन पुराना कर्मचारीहरू पहिलेदेखि सेवा गरेका मेहनत गरेकाहरू छन् उनीहरूलाई चाहिँ क्षमता विकास गर्न पनि आवश्यक छ। त्यसकारण अहिले समस्या धेरै ठाउँबाट आइराख्यो, यो समस्याहरूको यो अकुमुलेटेड रूप हो। अब समाधान भनेको बिस्तारै गर्दै जानुपर्छ र सबै एकैचोटि नहुन सक्छ। त्यसो भनेर हामी बिस्तारै होस् भनेर पर्खन सक्ने अवस्था पनि छैन।
अवस्था चाहिँ छैन। हजुर, जस्तो 14औं योजनाले डाक्टर साहब, अब गत वर्ष हुन त अलिकति असाधारण अवस्था थियो 72-73 को आर्थिक वर्षमा, अहिले 73-74 मा त्यस्तो स्थिति खासै देखिँदैन, यद्यपि राजनीतिले एउटा स्थायित्व पाएको अवस्था छैन। 1% भन्दा कम विकास लक्ष्य हासिल भएको अवस्थामा 7.2% को विकास लक्ष्य जुन राखिएको छ, यो अब सन् 2022 मा विकासशील राष्ट्रमा उक्लिनेलाई आवश्यकता छ भनेर राख्नको लागि राखिएको हो कि यो अहिलेका समग्र स्थितिलाई हेरेर यसलाई हासिल गर्न, यो उपलब्धि हासिल हुन सक्छ भन्ने तथ्यलाई आधार मानेर राखिएको हो डाक्टर साहब?
यो संक्षेपमा भन्दा यो चाहिँ हाम्रो आवश्यकता र सम्भावना दुईटैलाई आकलन गरेर राखिएको लक्ष्य हो।
हजुर हजुर,
हाम्रो आवश्यकता के छ भने प्रति वर्ष 3-4% 5% को वृद्धि हासिल गरेर पुग्दैन, हामी गरिबीबाट मुक्त हुनु छ हैन, त्यो कारणले आवश्यकता। अनि सम्भव छ कि छैन, आवश्यकता त धेरै थियो, सम्भव छ कि छैन भन्दा सम्भव छ। यो दुईटालाई आकलन गरेर राखिएको हो। अब यहाँले जुन कुरा उठाउनुभयो, हामीले सन् 2022 मा अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा ग्रेजुएसन गर्ने लक्ष्य लिएका छौँ।
विकासशील मुलुकमा ग्रेजुएसन हुने, हजुर हजुर,
तर त्यो लक्ष्यभन्दा पनि 14औं योजनाले अझ बढी लक्ष्य लिएको छ। अब यो सन् 2022 मा जुन चाहिँ हामी विकासोन्मुख मुलुकमा ग्रेजुएसन गर्ने भन्ने अवस्था हो, त्यो त त्यसको चाहिँ खास क्राइटेरिया के छ भने तिनवटा क्राइटेरिया छ। एउटा यो पर क्यापिटा GNI भन्छौँ, राष्ट्रिय प्रति व्यक्ति राष्ट्रिय आयको एउटा सूचक छ।
आयो,
अर्को सूचक भनेको हाम्रो आर्थिक जोखिमको सूचक छ र अर्को सूचक भनेको यो मानव सम्पत्तिको सूचकाङ्क। तिनवटा सूचकाङ्क छन्। यो तिनवटा सूचकाङ्क मध्ये कम्तीमा दुईवटा सूचकाङ्क हामीले एचिभ गऱ्यौँ भने हामी चाहिँ ग्रेजुएसन गर्न पाउँछौँ।
हजुर,
अवस्था के छ भने त्यो तिनवटा मध्ये दुईवटा सूचकाङ्क हामीले अहिले पुरा गरिसक्यौँ है, तर हामी त्यो दुईवटा पुरा गरे तापनि आर्थिक परिसूचक चाहिँ हाम्रो सूचकाङ्क भेटिएको छैन।
छैन,
सन् 2022 मा पनि भेटिने हो होइन, ठेगान छैन।
हजुर
त्यसकारण पनि अहिले के भने सन् 2022 मा विकासोन्मुख राष्ट्रमा उक्लिने भन्ने कुरो अब हाम्रो लागि ठुलो भएन, किनभने परिभाषा अनुसार दुईवटा पुगे भइहाल्छ, दुईवटा त अहिले पुगिसक्यो, 17मै पुगिसक्यो, 5 वर्ष अगाडि नै पुगिसकेको छ।
हजुर
त्यसकारण त्यो पूर्ति गर्नको लागि त्यो मिनिङफुल अथवा चाहिँ अलिकति महत्त्वपूर्ण बनाउनको लागि हामीले तेस्रो इन्डिकेटर पनि पूर्ति गर्नुपर्छ र त्यो समेत एचिभ हुने हिसाबले हामीले 14औं योजनाले आर्थिक वृद्धि दर अलि उच्च दरमा हासिल गर्नुपर्छ भनेर लक्ष्य लिएको छ र यो सम्भावनालाई पनि हेरेर लक्ष्य लिएको। जस्तो हामीले आवश्यकता छ भनेर 10% को आर्थिक वृद्धि हासिल गर्ने भनेर लक्ष्य राख्न सक्थ्यौँ नि त, किन राखेनौँ भने त्यो चाहिँ सम्भव छैन।
हजुर हजुर
के सम्भव छ त्यसलाई आकलन गरेर राखेको। उदाहरणको लागि जस्तो 3 वर्षमा हामीले 7.2% सरदर भनेका छौँ, त्यो सरदर पुर्याउनको लागि यो वर्ष 6.5%, आगामी वर्ष 7.2% र तेस्रो वर्ष 7.9% आर्थिक वृद्धि हासिल गर्ने भनेर हाम्रो लक्ष्य छ।
हजुर
अब यो लक्ष्य चाहिँ त्यत्तिकै राखिँदैन, विभिन्न आकलन गरेर राखिन्छ। जस्तो कि यो सरदर 7.2% लक्ष्य हासिल गर्न सरकारी तर्फबाट कति लगानी गर्नुपर्छ, निजी क्षेत्रले कति लगानी गर्नुपर्छ, त्यो आकलन गरेर त्यसको सम्भावनालाई पनि ध्यानमा राखेर हामीले चाहिँ लक्ष्य निर्धारण गरेका छौँ। सरकारले भनौँ न यो 3 वर्षमा हामीले तोकेको लक्ष्य हासिल गर्न कति लगानी गर्नुपर्छ त भने हामीले प्रक्षेपण गरेका छौँ 24 खर्ब 25 अर्ब लगानी गर्नुपर्छ।
हजुर हजुर
त्यो 24 खर्ब 25 अर्ब मध्ये कसले कति लगानी गर्ने त भन्दा नेपाल सरकारले अथवा सार्वजनिक क्षेत्रबाट करिब 40% र निजी क्षेत्र र सहकारी मिलाएर करिब 60% लगानी गर्ने भनेर हामीले आकलन गरेका छौँ।
हजुर
र यो वर्ष जस्तो गत वर्ष कति खर्च भयो, यो वर्ष कति खर्च भयो, हामीले खास गरी यो विकास लक्ष्य हासिल गर्नको लागि पुँजीगत खर्च कति हुन्छ त्यसलाई मात्रै लिन्छौँ।
हजुर हजुर
र यो वर्ष हामीले 312 अर्ब खर्च गर्ने लक्ष्य लिएर बजेटमै रकमको व्यवस्था गरेका छौँ। अहिले स्रोतको अभाव छैन, उपलब्ध स्रोतको पनि खर्च गर्ने समस्या छ। र अहिले कम्तीमा पनि हामीले 312 भनेकोमा एक त सम्माननीय प्रधानमन्त्रीज्यूले यो 312 जुन खर्च गर्ने लक्ष्य लिएका छौँ त्यसको कम्तीमा पनि 80% खर्च गर्ने गरी सबै परिचालित हो भनेर सरकारी निकायहरूलाई परिचालन गर्न निर्देशन दिनुभएको छ। र त्यो अनुरूप भयो भने कम्तीमा 80% हाम्रो विकास लक्ष्य अथवा पुँजीगत खर्चको लक्ष्य पुरा हुन्छ। अहिलेको 14औं योजनाले आकलन गरे अनुसार यो वर्ष हामीले लक्ष्य 312 अर्ब खर्च गर्ने पुँजीगत खर्च राखे तापनि करिब यथार्थमा 275 अर्बसम्म खर्च भयो पुँजीगत खर्चको रूपमा भने पनि यो लक्ष्य हासिल गर्नतिर सहजता प्रदान गर्दछ। अब अहिले के छ भने पोहोरभन्दा धेरै विकास यो पुँजीगत खर्चको लक्ष्य हासिल गर्नको लागि काम धेरै भएन भने पनि अहिले सामान्य रूपमा पनि 5 देखि 5.5% वृद्धि हासिल हुने ग्यारेन्टी करिब भइसकेको छ। त्यो किन त भने यो जुन मौसम राम्रो भएर कृषि क्षेत्रको हाम्रो कुल गार्हस्थ्य उत्पादनमा करिब 32% योगदान छ, त्यताबाट प्राप्त हुने लक्ष्य चाहिँ पूर्ति हुने भइसक्यो।
हजुर हजुर हो
अब जुन चाहिँ पुँजीगत खर्चबाट हुने आर्थिक क्रियाकलापबाट हुने जुन वृद्धि हो त्यो वृद्धि हासिल गर्न सक्यौँ भने 5.5 देखि 6% लक्ष्य हासिल सजिलै हुने देखिएको छ। र अब आगामी वर्ष, यो वर्ष कम, आगामी वर्ष चाहिँ किन लक्ष्य धेरै राखेका छौँ भने जस्तो हामी भूकम्पबाट गुज्रियौँ, त्यस्तै नाकाबन्दीबाट गुज्रियौँ र अहिले यो चाहिँ रिकभर गरिराखेको अवस्था हो। र अहिले गरेको लगानीले आगामी दिनमा के गर्छ भने यो अहिले गरेको लगानीले पनि आगामी दिनमा नतिजा देखाउँछ। अर्को कुरो आगामी वर्षहरूमा पनि लगानी चाहिँ अझ धेरै गर्न सक्ने सम्भावना हुन्छ, किनभने हाम्रो राजस्व बढी उठ्छ, आर्थिक क्रियाकलाप चाहिँ बढ्दै जान्छ र लगानीको लागि स्रोत पनि उपलब्ध हुने, यता राजनीतिक स्थिरता हुने, खास गरी विकास निर्माणको लागि महत्त्वपूर्ण रहेको स्थानीय निकायको निर्वाचन हुने र निकाय भइसकेपछि जस्तो अहिले 719वटा जुन स्थानीय तह हुँदैछ, स्थानीय तहको निर्वाचन हुनासाथै सिधै बजेट स्थानीय तहमा जान्छ र अहिलेको भन्दा कार्यान्वयनको द्रुत गति, द्रुतता लिने त्यति बेला हुन आउँछ।
हजुर। अहिले पनि सरकारको ढुकुटीमा 200 अर्ब रुपियाँभन्दा बढी छ र आज अन्तिम दिन भयो जुन व्यवसायीहरूले कर तिर्दा अर्को 40-50 अर्ब फेरि सरकारको ढुकुटीमा जम्मा हुने अवस्था देखिन्छ। यहाँको भनाइअनुसार अहिले जुन 6 महिना बित्यो साउनदेखि पुससम्म, त्यो अवधिमा पुँजीगत खर्च, विकास खर्च 6 महिनामा करिब 7% हाराहारीमा र यहाँहरूको अनुमान अनुसार अबको 6 महिनामा यसले अलि गति लिने अनुमान छ डाक्टर साहब?
एकदमै गति लिन्छ। पहिलो कुरो त यो 6 महिनामै धेरै काम हुनुपर्थ्यो, हुन सकेन, त्यो चाहिँ एकदमै दुःखद कुरा हो।
हजुर
किन हुन सकेन हामीले पनि त्यो आकलन गऱ्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि त्यो गत पटकको मिटिङमा भन्नुभयो, अब आर्थिक वर्ष सुरु हुनुभन्दा 45 दिन पहिला बजेट आयो, अनि पहिला पहिला पो बजेट ढिला आयो, काम सुरु गर्न ढिलो भयो भनेर पहिलो 6 महिनामा विकास निर्माणका कामहरू कम हुन्थे, अहिले चाहिँ त धेरै कम भयो, यो त सेटिस्फ्याक्टरी लेभलको भएन भनेर उहाँले चासो राख्नुभयो।
हजुर हो हो हो
भइदियो के भने हामीले बजेट एउटा छिटो ल्यायौँ, अरू काम गर्ने मनस्थिति पुरानै रह्यो।
पुरानो
उदाहरणको लागि के भयो भने जेठ 15 गते बजेट आएपछि तुरुन्तै आगामी आर्थिक वर्षको लागि भनेर काम सुरु गरिएन, असार मसान्तसम्म पुरानै आर्थिक वर्षको काममा लागियो।
हजुर हजुर
अनि त्यसपछि यो बजेट ढिला आउँदाखेरि पनि साउन 1 गते अख्तियारी जान्थ्यो भने बजेट छिटो आए पनि अख्तियारी त साउन 1 गते नै आयो,
अरू प्रक्रिया यथावत रह्यो।
अरू प्रक्रिया यथावत भयो। अनि दसैँ तिहारमा धेरै नै डिस्टर्ब हुने भएकोले काम नहुने त्यही किसिमको अवस्था रह्यो।
हजुर
तर के भने यो बिचमा केही राम्रा कामहरू भए, जस्तो यो ऐन सुधार गर्ने, नियमावली सुधार गर्ने काम चाहिँ यो बिचमा भए।
हजुर
त्यस्तै विभिन्न विधिहरू फुकाइएका छन्, समन्वय गर्ने कामहरू अगाडि बढेका छन् र धेरैजसो पुँजीगत खर्चको टेन्डर गर्ने र कम्पनीहरूलाई ठेक्का लगाएर कम्पनीहरूले परिचालनको पैसा लिएर काम गर्ने सुरु भएको छ। अब पोहोरको तुलनामा अहिले 6 महिनामा कति भयो भन्दा 100% करिबले बढेको देखिन्छ। तर पोहोर भनेको चाहिँ नाकाबन्दी लगायतको अवस्थाले धेरै कम खर्च भएको अवस्था थियो, तुलना गर्न चाहिँ मिल्दैन।
हजुर
अहिलेको अवस्था के देखिन्छ भने आगामी दिनमा अलि धेरै खर्च हुन्छ। अब हाम्रो अहिलेको चाहिँ बढी चिन्ता र चासो के भने यस अगाडि पनि हरेक वर्ष जे जति पुँजीगत खर्च हुन्थ्यो एक त कम थियो, तर जे जति भयो त्यो पनि असारमा मसान्तमा हुने, असारमा हुने, असारे विकास भनेर भन्यो नि, त्यो भनेको कामको क्वालिटी नहुने लगायतका अनि दुरुपयोग हुने लगायतका कुराहरू थिए।
हजुर हो भन्यो। हजुर
त्यसकारण दोस्रो 6 महिनामा अलि धेरै काम हुने चाहिँ देखिन्छ। अहिले हामीले चाहिँ बढी केमा फोकस गरेका छौँ भने जेठ र असारमा गएर गर्ने होइन, अहिले नै गर्नुपर्छ भनेर बढी जोड दिइराखेका छौँ। राष्ट्रिय योजना आयोगले अनुगमन गरिराखेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू आफैले 25वटा जति ठुल्ठुला आयोजनाहरूको निरीक्षण पनि गर्नुभयो र कतिपय मन्त्रीज्यूहरूले आफ्नो निकायहरूलाई चाहिँ ल चैतसम्म यति काम गरेनौ भने यो तिमीहरूको चाहिँ ठेक्का तोडिन्छ है र यो रकम तिम्रो प्रोजेक्टकोबाट अर्कोमा जान्छ भनेर उहाँहरूले भन्नुभएको छ। अर्थ मन्त्रालय पनि यही किसिमको नीति अब हामीले यो पोलिसी जारी गऱ्यौँ है भनेर सबै मन्त्रालयहरूलाई भनिराखेको अवस्था छ। त्यो भनेको के भने जुन यो आयोजनालाई छुट्याएको बजेट अहिले सुरु भएर खर्च हुँदैन, त्यो बजेट अर्को काम जसले गर्छ उसलाई थपेर बढी काम गर्न अवसर दिने भन्ने लाइनमा यो नयाँ नीति नै अर्थ मन्त्रालयले अगाडि बढाइ पनि सकेको छ।
हजुर।
यसले गर्दा आगामी दिनमा पुँजीगत खर्च चाहिँ बढ्ने त निश्चित छ। हामीले चाहिँ अलिक क्वालिटी पनि राम्रो होस् र बढीभन्दा बढी खर्च होस् भन्ने वातावरण बनाउन प्रयासरत छौँ।
जस्तो अघि यहाँले सरकारी क्षेत्रबाट खर्च गर्ने कुरा गर्नुभयो डाक्टर साहब, अब निजी क्षेत्रबाट 13 खर्ब 27 अर्ब र सहकारीबाट 1 खर्ब 43 अर्ब लगानी हुने यहाँहरूको अनुमान छ। यो रियलिस्टिक यथार्थमा आधारित हो डाक्टर साहब? यो
यसलाई चाहिँ रियलिस्टिक नै मान्नुपर्छ, किनभने यो जुन यहाँले तथ्याङ्क भन्नुभयो यो त अझ निजी क्षेत्र र सहकारी क्षेत्रले पहिले गरिआएको भन्दा कम हो है।
हजुर
पहिला सरकारले 1 रुपियाँ खर्च गर्दा निजी क्षेत्रबाट सहकारी समेत मिलाएर 2 रुपियाँ खर्च हुन्थ्यो भन्नाले सरकारले 30 देखि 33% बाँकी निजी क्षेत्रले गर्थ्यो।
2 रुपियाँ। हजुर
अहिले हामीले आकलन के गरेका छौँ भने निजी क्षेत्रमा पनि विभिन्न समस्याहरू आए, सरकारले बेलामा खर्च नगरिदिने, निजी सरकारले खर्च गरिदिएपछि त्यसको आधारमा सरकारले पूर्वाधार बनाइदिन्छ वा विभिन्न खर्च गर्दाखेरि निजी क्षेत्र संलग्न हुने अनि उनीहरूको खर्च बढ्ने हो। सरकारले खर्च नगरिदिएको कारणले निजी क्षेत्रको क्यापेसिटी पनि विस्तार हुनुपर्नेमा घट्दै गएकोले अहिलेलाई के भने सरकारले 40% खर्च गर्दा निजी क्षेत्र र सहकारीले जम्मा 60% खर्च गर्ने भनेर हामीले त्यो लक्ष्य नै तल राखेका छौँ।
घट्दै गयो। हजुर घट्दै गयो। हजुर
खास हुनुपर्ने त अझ बढी हो, सरकारले 1 गर्दा निजी क्षेत्रले 3 सम्म गर्नुपर्ने हो,
अझ बढी। हजुर यथार्थमै आधारित छ यो।
यथार्थमै आधारित छ।
हस् डाक्टर साहब, हामी आशा गरौँ 14औं योजनाले राखेका लक्ष्यहरू हासिल हुन्, अहिले देखिएका यावत विकासका समस्याहरू समाधान हुँदै जाओस्, राष्ट्रिय योजना आयोगको अनुगमन अझ प्रभावकारी र योजना तर्जुमा अझ प्रभावकारी हुँदै जाओस्, कार्यान्वयन पक्षमा देखिएका समस्या समाधान हुन्, हामी यही आशा गरौँ। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण समय र विचारका लागि डाक्टर साहबलाई धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि योजना आयोगले गरेका कामहरू र आगामी आर्थिक र विकासको सिनारियो के हुने हो भन्ने कुरा राख्न मौका दिनुभयो, यहाँहरूलाई धन्यवाद।
हस्, फेरि पनि धन्यवाद डाक्टर साहब। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।